हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ। श्री लक्ष्मी लक्ष्मी भन्दै आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु। अनि आज के को भिडियो छ भने साथीहरू, म चाहिँ सुँगुरको चारो सिधिरहेको छु अनि सुँगुरलाई चारो सिध्दैछु। मैले बिहान चाहिँ सुँगुरलाई चारोहरू खोज्नु गएँ अनि ल्याइसकेको छु। अनि म चाहिँ अब उछिन्ने छु, के कस्तो हुन्छ भिडियो हेरेर साथ दिँदै गर्नु होला साथीहरू। र साथीहरू चारो खाँदैछ मेरो सुँगुर चाहिँ। मैले यहाँ ठिकै पारेर सकेको छु साथीहरू। यो चाहिँ कुहिरो मिक्स गरेर पकाउने होइन कुहिरोसँग। अनि यो चाहिँ चारो सिस्नु र यहाँ चाहिँ सत्तार भन्दा पनि यो चाहिँ निङ्ग्रो सत्तार छ साथीहरू। यसो पकाएर यहाँनिर काट्नु पऱ्यो किनभने जाडो छ क्या यहाँनिर चाहिँ घाम छ, त्यही भएर। ठ्याक्कै मेन्टेन गर्नु बेला भएको रहेछ। यो सत्तार चाहिँ यसरी सुर्काएर खाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू निङ्ग्रो सत्तार होइन, सुँगुरलाई मजाले खान्छ नि त यस्तो चाहिँ मिक्स गरायो पकायो भने चाहिँ साथीहरू। त्यही भएर लिएको मैले यसरी पकाएर खानुपर्ने हुन्छ, मसिनो गर्नु बनाएर। सिस्नु छ, सिस्नुलाई पनि मसिनो चिताएर केलाउँछु। अनि यहाँनिर सिस्नु साथीहरू चाहिँ चिल छ नि यसरी, यसको चाहिँ यस्तो ढुक्कु ढुक्कु खानु पाए। चारो यस्तो छ साथीहरू, सुँगुरलाई चारो।
मिनुको अङ्कल को रहेछ? मिनुको अङ्कल
यो के हो?
कसले पठाएको रे? कसले पठाएको रे?
कसले पठाएको?
त ब्याकअप बरे
बेका।
ब्याकअप के ब्याकअप?
बेका। टुप्पी मान्दा।
नहल्ला नगर्न भाइ उठ्छ। हल्ला नगर त, हल्ला नगर, चुपचाप बस त्यहाँ, चुप बस्नु त्यहाँ।
हिजो चोरेर हिजो अझ
अभिसनले गफ लायो है।
अघि नै बाबाले तरुल खन्न थियो।
तरुल खन्नुभएको थियो अनि कति निस्केछ तरुल? देमाले त खुट्टामा छोडिराखेर
लामो मकै।
मकै लाइमा त ख्याति त चिकल बेस्यो।
एक जुत्ता बाथरुममा 3 दिने लागि।
यसमा त सादा रहेछ। रक्सी खानुहुन्छ भने खानु नि, रक्सी रक्सी खानु नि,
हँ? भरे खान्छ।
खानु नि।
माछा मेरो बस्नु त।
अँ माछा रक्सीले
उखु खाने नि अभियान।
हात रे नै राखिदिए मलाई पनि एक बारी। त्यो त त्यहाँ हराउँछ होला त कि
उकुरी भएको त
सेते।
अब लज्जा न
अनि मिनुको अङ्कलले के लिनु पठायो रे? के लिनु पठायो रे? बेपका परे
ला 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 ला।
न न न। त्यो साप त्यहाँनिर उठेर बसिरहेछ। कुरोले घोच्यो
लु यो छैन।
नगरे बज्यू कुरो।
टिफिन पठाएको नै हो। ल।
रमित हेर्दैछ बाइक।
त्यतातिर बाबा जान्छ ढोका नि चक्लेट पनि ल्याउँदैन त हो न।
अनि किन त?
सब टेन्सन सुता है। अनि सुतेछु। अब म चाहिँ लुगा धुने छु साथीहरू होइन। चक्की टोर्नु पऱ्यो साथीहरू, जाडो हुन्छ नि त लुगा धुँदा, त्यही भएर कम्ती चिसो पानी छैन। सुँगुर चारो चाहिँ उसिनेको चाहिँ देखाइनँ तपाईँहरूलाई होइन। भित्र लाइटले पुग्दै छैन, लाइन पनि छैन। अनि घाम चाहिँ अलिअलि गइसकेको छ, अलिअलि हो कि होइन जस्तो छ साथीहरू। म चाहिँ लुगा धुने छु। घाम चाहिँ गइसकेको छ अहिले चाहिँ साथीहरू। त्यो रात पनि छोराको लुगा चाहिँ धुनुपर्ने हुन्छ, के गर्नु ओराउनु हुँदैन साथीहरू। चाहिँ कक्रेर के छैन यस्तो छ। अब म चाहिँ आगोहरू ताप्ने छु, त्यसपछि चाहिँ चारो पाक्दैछ साथीहरू, अनि उचाल्ने छु। अनि त्यसपछि चाहिँ खानाहरू बसाउने छु। साप्तेन चाहिँ यहाँनिर रोइरहेछ। रात परिसक्यो साथीहरू, म चाहिँ खाना बसाउने छु। के भयो? खाना बसाउने छु साथीहरू बेलुकाको लागि। अन्त रात परिसक्यो, एकछिन रात परिजान्छ हौ। गरेँ नगर्नु अहिले म फेरि दुइटा चना तरकारीको लागि तातिन्छु। अहिले कति चम्लो भएको पनि मान्छेहरू पो छन् त, तिम्रो मात्रै छन् कि क्या। जान्छु।
म तरकारी पकाउँदैछु।
परेको पऱ्यो। बलियो अझ त।
है पानी बेसी लाउनु। हजुर, के भयो मेरो यहाँ अरे।
साप्चु साप्चु
के छ?
हेलो साप्चु, how are you?
अब के भन्नु त?
How are you?
यहाँ
ने तल ने।
नगर।
हेलो साथीहरू नमस्कार, म चाहिँ सूर्य राई। म चाहिँ अहिले भर्खरै कामबाट आइपुगेको। काम चाहिँ हामी यहाँ पर घरती खोलामा गर्छौँ। अहिले चाहिँ हामीले यति बेला त्यहाँ पानी घट्टा बनाउँदैछौँ। पानी घट्टा चाहिँ हाम्रो यो सुटिङको लागि पर्फुटी बनाउँदैछौँ। अनि लक्ष्मीले चाहिँ यहाँ तरकारी करेलाको चाना बनाउँदो रहेछ, तरकारी काट्दैछ। के गर्नु अब, यस्तै छ जिन्दगानी। करेलाको चाना चाहिँ लक्ष्मीले चाहिँ करेलाको चाना फ्राई गर्दैछ भने सत्यमले चाहिँ तल कार्टुन हेर्दैछ। होइन, चाउचाउ खाऊ।
खुसी नगर नानीको।
जति थाहा साह्रो म खाँदिनँ। हुन्छ,
पानी कहाँ पुग्यो?
पखाल्नु पर्दैन हौ, किन पखाल्नु,
पिरो छ नि त। पानी किन लगाएको फेरि?
अलिक गिलो बनाउनु पर्छ।
घिउ लाउनु परेन। म खाने होइन फुचे। तल त्यो चाउचाउ कसले फाल्दैछ सबै छिन्यो।
आहा,
यहाँ छैन है, के हो यो? धेरै मैलो भएर जे पनि चिल्लाउँछ ल। मसला पनि लाउनु भने ल।
थोरै पानी हालिदिनुपर्छ होला हौ नानीको भातमा। के डर?
बाँसको फेरि
चाहिँ यहाँ खेल्दैछ, यहाँ केटोलाई खाना दिएको थालमा अर्को पनि नभए केटोले खाना खानै दिँदैन के हुन्छ र। यो चाहिँ खानु खासै सक्दैन केटो, एक्लै खानु खोज्छ। पर पाक्दैछ नि तेरो भात, अब न पाक पाक पाक।
मजा भयो।